हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा पछिल्लो समयमा अहिले क्रोएसियाले चाहिँ यो फरेनर वर्करहरूलाई चाहिँ धेरै स्ट्रिक्ट रुल्सहरू ल्याएको छ धेरै नै हैन। र रिसेन्टली चाहिँ यो भाषा सम्बन्धी नयाँ नियम ल्याएको थियो। अब चाहिँ क्रोएसियाले चाहिँ हैन यो पर्मिट पाउनको लागि चाहिँ क्रोएसियाको पर्मिट पाउनको लागि चाहिँ भाषा अनिवार्य छ, जान्नै पर्छ, पास गरेर मात्रै पर्मिट दिन्छ भनेर चाहिँ नियम ल्याएको थियो। र त्यो नियम सँगसँगै अरू पनि धेरै नियमहरू चाहिँ ल्याएको छ है, जुन चाहिँ धेरै अरू यो केही रुल्सहरू चाहिँ अब यो अलिकता टाउको दुखाइको विषय पनि छ भने केही रुल्सहरू चाहिँ हामीलाई अलिकता फाइदाको विषयहरू पनि छ है, धेरै फाइदाको कुराहरू पनि छ। र यो नयाँ नियमहरू चाहिँ अहिले पछिल्लो समयमा अहिले चाहिँ कुन कुन ल्याएको छ, के के कस्तो कस्तो खालको चाहिँ ल्याएको छ भनेर म यस भिडियोमा भन्नेछु। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला, धेरै नै इन्फर्मेटिभ हुनसक्छ। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा आउन लागिरहनु भएको छ अथवा क्रोएसियामा हुनुहुन्छ भने धेरै नै इन्फर्मेटिभ हुनसक्छ आजको भिडियो। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। हुन्छ, ढिला नगरिकन म हजुरहरूलाई अहिले रुल्स चाहिँ के के आएको छ, नयाँ अपडेट के के भइरहेछ भनेर देखाउन गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ यो के आएको छ भन्दाखेरि, के नयाँ नियम ल्याएको छ भन्दाखेरि बेरोजगार भए पनि पर्मिट केही समयसम्म कायम रहने, अर्थात् काम गुम्यो भनेर तुरुन्तै पर्मिट नखोसिने भन्ने चाहिँ एउटा नयाँ नियम चाहिँ अपडेट भएको छ है। योभन्दा पहिला चाहिँ अब पर्मिट क्यान्सल भइसकेपछि चाहिँ अब इलिगल भइन्थ्यो है। अब यो चाहिँ अहिले भनेको चाहिँ अब त्यस्तो छैन। अब यो चाहिँ नयाँ नियम चाहिँ आइसकेको छैन। अब यो चाहिँ कहिलेदेखि लागु हुन्छ त्यो चाहिँ थाहा छैन। तर अब चाहिँ पर्मिट क्यान्सल भए पनि होइन, यो काम सकेर यो डेट सकेर क्यान्सल भयो भने यिनीहरूले केही सीमा यो दिनहरू तोक्दो होला होइन, त्यो अब पछि अपडेट हुन्छ होला। तर तत्काल चाहिँ अब इलिगल चाहिँ भइँदैन होइन, यो समय अवधिसम्म चाहिँ बस्न पाउँछ भनेर चाहिँ एउटा छुट्टै नियमहरू अब आउँछ होला। यो पहिला जस्तो अब इलिगल भइहाल्ने स्थिति चाहिँ छैन है। यो चाहिँ एकदम राम्रो पक्ष हो यो चाहिँ। र अर्को भनेको चाहिँ अब 6 महिना प्रारम्भिक रोजगारदातासँग काम गरेपछि रोजगारदाता सजिलै बदल्न पाउने व्यवस्था भन्ने एउटा पनि ल्याएको छैन। यो भनेको चाहिँ अब हामी नेपालबाट आउँदाखेरि यहाँ पनि एजेन्सी हुन्छ, हामी एजेन्टको अन्डरमा हुन्छ कतिपय हाम्रो साथीहरू चाहिँ होइन। र कतिपय भन्दा पनि धेरैजना चाहिँ त्यही हुन्छ है, एजेन्टहरू हुन्छ यहाँनिर र एजेन्टकै अन्डरमा काम गर्नुपर्ने हुन्छ। र यो हामीले चाहेको पहिला चाहिँ हामीले चाहेर पनि एजेन्सीहरू चाहिँ चेन्ज गर्न अलिकति गाह्रो थियो। एजेन्सीहरूले माग्ने पैसा माग्ने र काम चेन्ज गर्न पनि अब कानुनी रूपमा पनि गाह्रो के। अब यहाँनिर अब नयाँ कामहरू खोज्दा नि एजेन्सीहरू नै खोज्ने भएकोले गर्दा कम्पनीहरूले होइन यो काम एजेन्सी चेन्ज गर्न पनि धेरै गाह्रो हुन्थ्यो भने अब चाहिँ सजिलैसँग यो चाहिँ हामीले चाह्यो भने चाहिँ अब एजेन्टसँग कुरा गरेर एजेन्टले अथवा एजेन्सीले चाहिँ सजिलैसँग अनुमति दिने अर्को यो एजेन्टसँग काम गर्नलाई भनेर यस्तो व्यवस्था नै गरेको छ। सजिलैसँग हामीले एजेन्टहरू पनि चेन्ज गर्न पाउँछ भन्ने एउटा पाउनुपर्छ भन्ने एउटा नयाँ व्यवस्था नै आएको छ। यो पनि एकदम राम्रो है यो पनि। र अर्को भनेको चाहिँ बसोबास र कामको अनुमति प्रक्रिया गर्ने समय सीमा चाहिँ 90 दिनसम्म पुर्याइनेछ भनेको छ। यो पनि एकदम फाइदा है यो पनि। पहिला चाहिँ अब यो नर्मली 1 महिना 60 दिनसम्म यस्तो भनिरहेको थियो होइन, यो त्यो भन्दा पछि चाहिँ अब हुँदैन, अब इलिगल भइन्छ त्यस्तो भनिरहेको थियो। र अहिले चाहिँ 90 दिन यानि कि 3 महिनासम्म चाहिँ तपाईँहरू यदि प्रोसेस भएको छ भने होइन, यो वर्क पर्मिटहरूको प्रोसेस भएको छ भने चाहिँ त्यतिखेरसम्म चाहिँ तपाईँ बस्न पाइयो, तपाईँ लिगलै हुनुभयो, तर प्रोसेस चाहिँ हुनु पऱ्यो है। र त्यसै गरी अर्को भनेको चाहिँ सीमामा 7 दिनसम्म विस्तृत जाँच गर्न पाउने, तर यो जाँच आन्तरिक मन्त्रालयको विशेष सुविधामा पूर्ण मानवाधिकार सुनिश्चित गरी हुने गरी भनेको छ। यो भनेको चाहिँ अब सीमाहरूमा चाहिँ है अलिकति टाइट गर्ने, यो विदेशीहरूलाई टाइट गर्ने र जति पनि क्रोएसिया आउँछ राम्रोसँग चेक जाँच गर्ने र यो चाहिँ कसैलाई पनि समस्या नहुने तरिकाले चाहिँ चेक गर्ने भनेर चाहिँ एउटा यो नयाँ नियम ल्यायो हो। र यो चाहिँ खासै हामीलाई चाहिँ युज भएन। र अर्को भनेको चाहिँ क्रोएसियामा 1 वर्षपछि चाहिँ होइन A1.1 स्तरको चाहिँ क्रोएसियाली भाषा परीक्षा अनिवार्य भनेको छ होइन। यो भनेको चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो चाहिँ तत्कालको लागि चाहिँ होइन होइन, यो चाहिँ यो अहिले आज भोलि नै लागू हुने होइन। यो चाहिँ अब 1 वर्ष बसिसकेपछिको कुरा हो यो चाहिँ। अब तत्काल अब यो वर्क पर्मिट सक्नेहरूलाई अब के गर्छ त्यो थाहा भएन, त्यो पनि नयाँ आउने साथीहरूको लागि चाहिँ होइन है।
अब जो चाहिँ एक वर्ष बसिसक्नु भएको छ र एक वर्षपछि नयाँ डकुमेन्ट एप्लाई गर्दाखेरि चाहिँ यो भनेको कुरा हो, नयाँ डकुमेन्ट एप्लाई गर्नको लागि चाहिँ पहिला एक्जाम दिनुपर्छ, त्यसमा पास भएपछि मात्रै यो नयाँ वर्क पर्मिट प्रोसेस हुन्छ, नयाँ वर्क पर्मिट पाउँछ भन्ने कुरा हो। एक वर्ष चाहिँ बस्नै पर्यो है, अनि मात्रै यो हुने हो। त्यो सुरुमै आउने बित्तिकै एक्जाम लिने त्यस्तो चाहिँ होइन है, एक वर्षपछि मात्रै हो। र अर्को भनेको चाहिँ विद्यार्थीको अस्थायी बसोबास एक वर्षबाट अधिकतम 3 वर्षसम्म दिन सकिने भन्ने एउटा नयाँ व्यवस्था आएको छ। अब नेपालबाट चाहिँ खासै क्रोएसिया चाहिँ स्टुडेन्टमा चाहिँ आइँदैन होइन, सबै आउने भनेको चाहिँ यो वर्किङ भिजामै हो, यो नर्मली स्टुडेन्ट चाहिँ आउँदैन है। र यो चाहिँ खासै युजफुल चाहिँ होइन हामीलाई चाहिँ। र त्यसै गरी अर्को भनेको चाहिँ बसोबास र मौसमी कामको पर्मिट 3 वर्षसम्म दिन सकिने, मौसमी कामदारले वर्षको 9 महिनासम्म काम गर्न पाउने एउटा व्यवस्था ल्याएको छ। यो चाहिँ एकदम फाइदा पनि छ है। यो चाहिँ पहिला चाहिँ 9 महिना, सबभन्दा पहिला त 6 महिना थियो, त्यसपछि यो बिचमा बढाएर 9 महिनासम्म बनायो वर्क पर्मिट। र अब चाहिँ 3 वर्षसम्म यो मौसमी कामहरूले पनि होइन, 3 वर्षसम्म चाहिँ यो सिजनल कामले पनि दिनुपर्छ भन्ने एउटा पर्मिट यो नियम आएको छ। र जसमा चाहिँ 9 महिनासम्म चाहिँ काम गर्न पाउनेछ। त्यसपछि अब यसको नि केही व्यवस्था होला होइन, त्योभन्दा अब 9 महिना अब 3 महिना त बस्नु पऱ्यो यत्तिकै, अब कम्पनीले अब स्यालेरी दिएर राख्ने हो अथवा यत्तिकै बस्ने हो, बेतलबीमा बस्ने हो, यो चाहिँ केही पनि खुलाएको छैन है। अब यो चाहिँ अब केही नियमहरू आउला होइन, र यो चाहिँ पछि नै फेरि अपडेट होला। र तत्कालको लागि चाहिँ यो चाहिँ 3 वर्षमा दिने भन्ने चाहिँ मात्र खुलाएको छ है। र अर्को भनेको चाहिँ यो कागजात र पर्मिट डिजिटल रूपमा चाहिँ र डिजिटल रूपमा पाउने सुविधा पुराना पर्मिटहरू वैध रहने भन्ने एउटा चाहिँ व्यवस्था आएको छ है। र सबै कागजातहरू चाहिँ अब डिजिटल रूपमा नै यो हामीले एप्लाईहरू गर्दा हरेक कुरा चाहिँ अब यो एप्लाई गर्दा चाहिँ सबै इमेलबाट अथवा कुनै सिस्टम होला त्योबाट चाहिँ हामीले गर्न पाइयो। अब चाहिँ फिजिकली रूपमा पेपर हातमा बोकेर चाहिँ हिँड्ने अवस्था त्यस्तो छैन है, हामीले एप्लाई गर्ने कुरा है। हुन त यहाँ सबै एजेन्सीहरूले गरिन्छ र आफूले गर्दाखेरि पनि त्यो चाहिँ हो, अब सबै डिजिटल रूपमा नै हुने भयो है यो चाहिँ। र अर्को भनेको चाहिँ यो राज्यको ब्ल्याक लिस्टमा परेको रोजगारदातालाई पर्मिट विस्तार नदिन के अरे नदिन सक्छ भनेको छ। यो चाहिँ अब यो यहाँको हो, यो चाहिँ खास गरी होइन, यहाँको एजेन्सीहरूलाई चाहिँ ब्ल्याक लिस्टमा परेकोलाई चाहिँ अब नदिने भन्ने कुरा गरे हो यो चाहिँ। र यो क्रोएसियाले चाहिँ यस्तो नियमहरू चाहिँ फरेनर सम्बन्धी चाहिँ धेरै ल्याएको छ, अरू पनि धेरै छ, हजुर आफै पनि पढ्न सक्नुहुन्छ यो वेबसाइटमा गएर। यो चाहिँ अफिसियल रूपमा नै आएको छ यहाँको न्युजमा होइन, तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ है। मैले चाहिँ जस्ट यो हामीलाई काम लाग्ने मात्रै भने जस्ट छानेर होइन, अन्त धेरै आएको छ यो युभित्रमा चाहिँ होइन, कुन कुन देशमा गएर चाहिँ कसरी काम गर्ने र व्यवस्था के के ल्याएको छ, सुविधाहरू के के ल्याएको छ क्रोएसियामा, अब हामीले चाहिँ अब के के गर्नुपर्छ यहाँनिर, यो सबै ल्याएको छ है। यो धेरै छ है। मैले यो भिडियो लामो भएकोले गर्दा मैले जस्ट इम्पोर्टेन्ट मात्रै छानेर मैले हजुरहरूलाई भनेको, अरू पनि धेरै छ, हजुर आफै पनि पढ्न सक्नुहुन्छ है। यो आफै गएर यो इङ्ग्लिसमा अलिक प्रब्लम भयो भने मैले जस्तै यो ट्रान्सलेट गरेर पनि तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। र कुरा चाहिँ यस्तै हो है साथी हो, इम्पोर्टेन्ट भनेको चाहिँ यही हो, मैले हजुरहरूलाई भनिसकेँ, एकदम इम्पोर्टेन्ट, धेरै फाइदाको कुराहरू पनि छ धेरै है। अब यो भाषा भनेको चाहिँ अलिकता समस्याको कुरा नै भयो, अब काम गरेर आएर पढ्नुपर्ने, पहिला यस्तो व्यवस्था थिएन, अब त्यस्तो भनेको छ, तर तत्काल चाहिँ हुन आउन सक्छ, पछिको कुरा हो यो भने, अहिले टेन्सनको कुरा होइन तत्काल चाहिँ, पछि जे होला होला होइन, जस पढ्दै चाहिँ गर्नुहोस्। र अरू पनि धेरै फाइदा छ, जस्तै अब यो अब पर्मिट तुरुन्तै क्यान्सल भए पनि अब बस्न पाउने, इलिगल नहुने, त्यसै गरेर अब यो रोजगारदाताहरू चाहिँ होइन, एजेन्सीहरू चाहिँ बदल्न पाउने, र त्यसै गरी अब यो एप्लाई समय अवधि चाहिँ 90 दिनसम्म अथवा 3 महिनासम्म चाहिँ गजबले हामी बस्न पायो एप्लाई हुन्जेलसम्म चाहिँ। र त्यसै गरी अब यो एक वर्षबाट चाहिँ होइन, सरी यो जति पनि छ यो वर्क पर्मिट चाहिँ यो सिजनल कामहरूमा आउनेहरूलाई चाहिँ अब 3 वर्षसम्म चाहिँ अब चाहिँ जे होस् होइन, वर्क पर्मिट पनि दिने व्यवस्था चाहिँ गरियो होइन, व्यवस्था चाहिँ ल्याएको छ। र यो पनि एकदम फाइदाको कुरा हो, जसमा चाहिँ अब 9 महिनासम्म चाहिँ काम गर्न पाइयो, 3 महिना चाहिँ अब त्यो तोकेको छैन के गर्ने हो भनेर होइन, तर पनि जे होस् अब पहिला चाहिँ 9 महिनासम्म हुन्थ्यो, धेरै प्रब्लम हुन्थ्यो, र भने चाहिँ अहिले चाहिँ 3 वर्षसम्म नै अब दिन पाउने यो चाहिँ व्यवस्था चाहिँ गरेको छ है। यो चाहिँ धेरै फाइदाको कुराहरू पनि छ जुन फरेनरहरूलाई चाहिँ होइन, हामी जस्तो वर्करहरूलाई चाहिँ एकदम फाइदाको विषयहरू पनि छ। तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ। यो चाहिँ मैले जस्ट यो चाहिँ छानेर फिल्टर गरेर मात्रै भनेको छु, अरू पनि धेरै फाइदाको यो नियमहरू चाहिँ धेरै आएको छ है। ल त साथीहरू, मैले चाहिँ आजको भिडियोमा यो पछिल्लो समयमा क्रोएसियन सरकारले चाहिँ फरेनरहरूलाई चाहिँ के के नयाँ नियमहरू ल्याएको छ भनेर चाहिँ हजुरसँग मैले सेयर गर्ने कोसिस गरेँ। आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। Okay, see you in next video, bye.